शिक्षक झोले हुन्। किन हुन् भने झोले बनाइएका हुन् नि त, उनीहरू त झोले होइनन्। झोला नबोकेसम्म उनीहरूको संरक्षण छैन। शिक्षाको ज्योति बोकेर हिँडेका शिक्षकहरूको आन्दोलनमा समाचार सङ्कलन गर्न गएका पत्रकार, उसका आँखा बन्द भएको छ। पत्रकार न आन्दोलन दबाउन गएका हुन्, न पत्रकार आन्दोलन गर्न गएका हुन्। सबैभन्दा समस्याको कुरो, आजको दुःखदायी कुरो के छ भनेदेखि पत्रकारको आँखा अन्धकार भएको छ। हिजोसम्मको शान्तिपूर्ण जुलुस आजबाट प्रेसरमा, सरकारलाई दबाबमा गएको देखियो। दुर्गा प्रसाईको आन्दोलनमा मान्छे आउँथ्यो किनभनेदेखि ग्रासरुटको समस्या दुर्गा प्रसाईको आन्दोलनमा जोडिएको छ। दुर्गा प्रसाईले राजा बोक्नुको कारण दुर्गा प्रसाईलाई नानीबाउ दाहाल र गिरिबन्धु ओलीले सखापसँग निचोरेर बाध्य भएर सडकमा उत्रिन बाध्य बनाएको हो। सडकमा उत्रिँदाखेरि एक्लै उत्रिँदाखेरि बौला भन्छन् मान्छे, साथीभाइ सहित निस्किन्छु भनेर त्यो आवेगमा रिसले चुर भएर यिनलाई गाली गर्दै सडकमा निस्किँदाखेरि कम्तीमा गाली सुनिदिने मान्छे उनले बोलाएर लिएर आउने, सुन्ने मान्छे को को आउँछन् त भन्दाखेरि यसो विचार गर्दाखेरि राजा भने पछाडि केही मान्छे आउँछन्। त्यो फटा हो, त्यो प्रधानमन्त्रीको लायक मान्छे पनि होइन र त्यतिकासम्म यतिसम्मको गए गुज्रेको प्रधानमन्त्री भन्ने केही पनि हुँदैन। विद्यार्थी नभएको स्कुलको हेडमास्टर र राष्ट्रको प्रधानमन्त्री केपी ओली केही फरक छैन, पुरै सेम छ। त्यो मान्छे सडकमा आयो भने नि थुक्छन्, उसले पदभार ल्याइदिन कटुले मुख छोप्नुपर्छ, किनभने कति करोडको घोटाला गर्न आएको यो उच्च कोटिको पदमा आएको होइन। अब गभर्नर हुने मान्छे 100 करोडको डिल सरकार ढल्ने भयो भनौँ भनेदेखि त कसैले टेर्दैन, टेलिफोन गरेर न्यायाधीशले कुरो टेर्दैन, पुलिसलाई समाउन जा भन्दा मान्दैन, मुद्दा जाग भन्दा हाल्दैन, अब त्यस्तै परे सल्युटै नहान्ला। तर यो देशको विडम्बना भने त खड्ग प्रसाद गिरी हो, आम पब्लिकले बुझ्दैन। किनभने भूकम्पमा 8 खरब डुबाउने पनि उयो हो, यम अधिकारी परिवार र वित्तीय संस्थाहरूबाट अहिले डुबाएर लिएर जानेमा पनि जनताको जग्गा लिलाम गराउने पनि खड्ग प्रसाद गिरी नै हो, उसकै हात हो। राज्यलाई ऋण बोकाएर कमिसन खानेमा पनि सर्वाधिक बाटो चलाक कुमाई घुमाउने उही हो, ऋण ल्याउने ऋणा कमिसन खाने त उही हो नि त। विदेशमा लगानी गराउने पनि उही हो, पार्टीलाई संस्थागत भ्रष्टाचारी बनाउने पनि उही हो, पार्टीमा विरोध गर्नेलाई साइड लगाउने पनि मान्छे उही हो। शिक्षकहरूले अतिरिक्त क्रियाकलापको रूपमा मात्रै देखाएर बसे।
हजुर।
आज 81 यिनीहरू आइसके पछाडि राज्यले शिक्षकले उठाएको माग पुरा गर्ने ठाउँ नदेखिएपछि र सदन पनि बसिसकेको अवस्था भएको हुनाले सदनमा विधेयक प्रस्तुत होस् र 21 गतेभित्रै परीक्षा लिन जान पाइयोस् भनेर त्यो दबाबका प्रेसर आयो र यिनीहरूले राज्यलाई घचघचाउनका निम्ति नाचगानले ओलीलाई छोएन, होइन, हिर्काउनै पर्ने भयो भन्ने हिसाबले आजबाट सुरु गरे।
हजुर।
हिजोको गर्मीमा त्यति पानी खाएनन्, आज अटोमेटिकल्ली पानी झर्दाखेरि उनीहरूले पानीले नुहाए, होइन।
भनेपछि पानीको फोहोरा शिक्षकहरूमाथि फ्याँकियो।
फोहोरा हिजो त्यस्तो गर्मी थियो, हिजोको पानीले शीतलता दिन्थ्यो भने आजको पानी ज्यादा भयो,
अलिक जाडो कठाङ्ग्रिनी भएको।
ज्यादा भयो। र त्यो गर्दाखेरि जुन अब आन्दोलनमा घाइते त भइ नै हाल्छ, घाइते हुने सम्भावना जस्तो झडपमा घाइते हुन्छ, आन्दोलनमा घाइते हुँदैन, झडपमा घाइते हुन्छ। हिजोसम्मको शान्तिपूर्ण जुलुस आजबाट त्यो चाहिँ अलिक प्रेसरमा, सरकारलाई दबाबमा गएको देखियो। यो चाहिँ हुनुको कारण भनेको अदालतले 21 गतेभित्र परीक्षा सञ्चालन गर्नु, शिक्षकका हुने मागहरूलाई तुरुन्तै 3 दिनभित्रै गरेर कार्यक्षेत्रमा पठाउनु भन्ने उताको आदेश एउटा, र सरकारले केही गरेन भने पनि शिक्षकहरूलाई पनि परीक्षा नरोक्नु भने पछाडि त त्यो रेस्पोन्सिबिलिटी भयो, त्यो परीक्षा लिनु पनि जानुपर्ने भयो। त्यो कि त अदालतको अवज्ञा गरिसके पछाडि अर्को भोलि अर्काले आएर अदालतको मानहानि गरे हुनाले उक्त समयको तलब पनि नदिनु भने पछाडि तलब पनि रोका हुने कन्डिसन हुन्छ। र त्यही हिसाबले यिनीहरू आज जागे। र राज्य सत्ता कस्तो अकर्मण्य छ भने जसले शिक्षकहरूको माग बोकेर आउँदाखेरि सबै त नाजायज माग छैनन् र शिक्षक झोले हुन्।
छैन।
किन हुन् भने झोले बनाइएका हुन् नि त, उनीहरू त झोले होइनन्। झोला नबोकेसम्म उनीहरूको संरक्षण छैन। जागिर खुवाउँदै झोला बोकाएर खुवाए, होइन। त्यो त ज्वलन्त उदाहरण मै हो नि त। म दुई चार सयवटा त दरबन्दी बोकेर जाने बेला ग्रुपमै जाँदा बलीमै 8-10वटा दरबन्दी भागा बोकेर हिँडे मान्छे म।
तपाईँले दृष्टान्त दिइसक्नु भएको छ।
भनेपछि यसरी शिक्षकहरूलाई बनाइयो र ठिक छ, त्यो बनाएर के आपत्ति थिएन।
कुनै पनि आपत्ति छैन के शिक्षक नेपालीको छोराले रोजगारी पायो, उसलाई जिम्मेवारी दिएको छ, दरबन्दीमा बसेको छ। अब दरबन्दीको दायित्व चाहिँ निगरानी गर्नुपर्ने कसले?
सरकारले
त्यो त सरकारले हो। उसलाई जिम्मेवारी के दिएको? उसलाई कम्तीमा एकजना शिक्षक बराबर 40 जना विद्यार्थी हुँदा एउटा दरबन्दी भनेर राखिएको हो नि त, होइन? अहिले त 40 पनि छैनन्, 15, 10, 7मा पढ्न आउँछ एभरेजमा। भनेदेखि त्यति विद्यार्थीलाई कम्तीमा C+ आउने गरी दिएको करिकुलममा वर्ष दिन लगाएर गराइँदैन भाइ भने त हो नि। अनि सरकारले टेर्न नसक्नुको कारण चाहिँ पैसा छैन, किनभने उनीहरूलाई स्थायी गर्ने बित्तिकै त 10% थप दिनु पर्यो। अब यिनीहरूले सरकारी रेटबाट तोकिएका भन्दा पनि त्यो बाल विकास कोषका के विभिन्न क्याटेगोरीका शिक्षकहरू, यिनीहरूले त 18 थरी शिक्षकहरू राखेका छ, उनीहरूलाई त्यो फेसिलिटीहरू तिनीहरू दिने बित्तिकै राज्यलाई बोझ थपिएर आउँछ। र यिनीहरूले शिक्षकलाई तर्साउनका निम्ति चाहिँ के भन्छन् भने अर्को 3 खरब लाग्छ भन्छन्। त्यो चाहिँ मेरा अगाडिको गफ नगरे हुन्छ। 3 खरब रुपियाँ पैसा राज्यले दिन्छ भने बोर्डिङका स्कुलको विद्यार्थीको पैसा पनि मै तिर्दिन्छु यार, 50,000 को दरले। एउटा विद्यार्थीको 50,000 को दरले बोर्डिङमा पढाउनेको पनि पैसा तिर्दिन्छु। हामीले वास्तवमा के गरेका छौँ भन्ने कुरा राज्यले हामीहरूको के आवश्यकता हो, के गर्नुपर्छ भन्ने कुरो थाहा नभएको। चाहिएको दिन मास्टरहरू कतिजना राख्ने, चुनाव आएका दिन नियुक्ति गर्ने, अनि त्यस पछाडि गएर म्याथअप गर्ने, म्याथअप गरेर 18 वर्ष पुगे पछाडि त जा, त पढाउन नसक्ने, त होइन ठाडो नियुक्ति लिएर आएको, तैँले लोकसेवा पास गर्न सकिनस्, तँलाई कम्पिटिसन गर्न दिएकै हो। यो त 18 वर्ष सेवा त राज्यको गरो नि उसले। सुविधा सम्पन्न भएको हुनाले प्रहरीभन्दा आन्दोलनकारी बढी हुन्छन्।
सरकार निषेधाज्ञा
पत्रकार न आन्दोलन दबाउन गएका हुन्, न पत्रकार आन्दोलन गर्न गएका हुन्।
गर्न गएका
पत्रकार त्यहाँको समाचार सम्प्रेषण गर्न गएका हुन्, होइन, सङ्कलन गरेर सम्प्रेषण गर्नको लागि गएका हुन्।
सङ्कलन गर्न सम्प्रेषण गर्न हो, निश्चय पनि।
र पत्रकारहरूको रिस्क पनि हुन्छ, होइन? पत्रकारहरूले साह्रै रिस्कमा काम गरेका पत्रकारहरू युद्धको मैदानमा गएर त्यहाँ बसेर अनि त्यस पछाडि गएर आन्दोलनकारीहरूको बिचबिचमा बसेर होइन पत्रकारहरूले त समाचार सङ्कलन गर्दै लिएर गएका हुन्छन्। जस्तो हमास युद्धमा सयौँको सङ्ख्यामा पत्रकारहरूको हताहती भइसकेका छ। देशको मात्र होइन, विदेशबाट आएका राष्ट्रिय अन्तर्राष्ट्रिय पत्रकारहरू पनि गइसकेका छन्। ज्वलन्त उदाहरण अस्ति मात्रै हाम्रो होइन सुरेश रजक भाइको मृत्यु भएको छ, त्यो आन्दोलनकै शिकार भएका छन्।
सुरेश रजक।
भने धेरै पत्रकारहरूले समाचार सङ्कलनमा त्यो दुईतर्फी बिचाइमा पर्नु स्वाभाविक हो। असुरका ग्यासहरू जहाँ फोटो खिच्नु गएको त्यहाँ आइहाल्छ। पत्रकार यो पद यो चाहिँ योसँग पास छ भने भएर ग्यासले दुर्गन्ध आँखा दुर्गन्ध नपुऱ्याउने होइन, गन्ध पुऱ्याउनु नहोइन। त्यो पत्रकारहरूको हाई रिस्कमा र समाचारलाई तथ्यपरक अहिले पनि धेरै मान्छेहरूको सरकारको ज्यादाती कति हो होइन, अनि त्यस पछाडि गएर वास्तवमा आगो लाउने को हो, यही भेटायो नि त भनेपछि गएको।
ल खैर, अब समाचार सम्प्रेषण गर्न जाँदा पत्रकारहरूको रिस्क जुन छ, तर
यो दुःखद कुरो हो। सबैभन्दा समस्याको कुरो, आजको दुःखदायी कुरो के छ भनेदेखि हो पत्रकारको आँखा अन्धकार भएको छ। यो सबैभन्दा विडम्बनाको कुरो होइन।
भिजन कमजोर छ दुवै आँखाको।
शिक्षाको ज्योति बोकेर हिँडेका शिक्षकहरूको आन्दोलनमा समाचार सङ्कलन गर्न गएका पत्रकार हो, अर्को तेस्रो आँखा जनतालाई चेतना, कलमको पावर होइन, त्यो यसको उसका आँखा बन्द भएको छ। यो चाहिँ सबैभन्दा पीडाको कुरो। अहिलेसम्म राज्यले के गर्ने भने पत्रकारहरूको बारेमा उनले आफू अनुकूलकालाई बरु केही गर्यो, राष्ट्रको चौथो अङ्ग भनेर नाम दियो, तर काम र पत्रकारिताको लागि तिनीहरूले गरेको त जोखिमपूर्ण, न ट्रेनिङ दिन्छ न तालिम, न समाचारहरूको त्यो सङ्कलन गर्दाखेरि काहीँ कतैबाट आय आर्जनको लागि राज्यले केही दिन्छ, काहीँ कतै दिँदैन नि। हजुरहरू यत्रो क्यामेरा बोकेर हिँड्नु भएको छ, यी होइन लाखौँ लाख पर्ने क्यामेराहरू छन्, यसका एडिटिङदेखि लिएर गएर सम्बन्धित पक्ष र समाचार त्यो चाहिएको होइन वस्तुस्थितिलाई उजागर शुद्ध गराउनु पर्ने छ। अब त्यसको बारेमा योसम्म यो गर्नु भनेर आचार संहिता बनाएर ठाडे तैँले उल्लङ्घन गरिस् भनेर टेलिफोन गरेर तेरो समाचार हटाउँछस् कि स्पष्टीकरण किन तैँले त्यो हालिस् भनेर चाहिँ सोध्छ,
कि साइबर ब्युरोमा पठाइदिनु भन्छ।
होइन, ब्युरोमा पठाइदिन्छु भन्छ। तर पत्रकारिता यो कन्डिसनमा र हाम्रो संविधानको यो धारासँग योसम्म बसेर यी कुराहरूलाई उजागर गराउनुहोस् भनेर त्यो पनि सिकाउँदैन। र अर्को तपाईँको पत्रकारिता गरिरहेको मान्छेलाई क्वेसन्सहरू कलेक्सन गरेर लिएर आउँदाखेरिको अर्काले के बोल्छ थाहा छैन, त्यो प्रसारण गर्दाखेरि होइन समाचार हो, जे आवाज आइछ त्यसको राज्यमा पस्किदिनु त हो नि होइन, गलत होइन बनाएर एउटा प्रिप्लानेड बनाएर एउटा समाचारहरूलाई होइन फेक न्युजहरू सिर्जना गरेर होइन दिमागको इस्तेमाल गरेर त्योबाट प्रयोग गरेर बनाएर अनि गलत भाष्य जानेछ भनेदेखि त्यो कार्यवाही गर्नु छुट्टो कुरो, नत्र यथार्थ बजारमा जे छ त्यही खिचेर ल्याउनुलाई त कार्यपालिकाको पनि त्यत्तिकै छ, व्यवस्थापिकाको पनि अब बसी नखाउनु लाजको पसारो होइन, बोल्न जाने छैन। अब मिलाएर बोल्ने अर्कालाई मुख छोड्छ, अब अहिले बोल्नै नजान्नेलाई लेवी खाना निम्ति पार्टीले लिएर राखेको छ होइन। अनि लाजको पसारो एकचोटि बोले पछाडि 5 वर्षकाल जम्मै सिद्धिन्छ। एकजना नपरेर भन्दै थिइन्, एकजना शुभकामना हाल्दै थिइन् होइन। अस्ति एउटा कृषिमा नेपाल कृषि प्रधान पञ्च के यस्ता यस्ता बोल्ने आयो, जेसुकै होस् न, त्यस्ता व्यक्तिहरू छन्।
त्यसरी समथिङ केही आइरहेको
अर्को अब अहिले शिक्षा मन्त्री नै भए होइन, अब मान्छेलाई गिराएर भन्नुभयो, सभासद भइसकेका छन्, पहिला पनि म बसिसकेका, राज्य व्यवस्था समितिमा छन्, कुरो उठाउने मान्छे हो नि त। अब कस्ता वज्र स्वाटहरू हुँदो रहेछन् भन्ने कुरा उनीहरूले प्रस्तुत गरे होइन। जवाहरलाल नेहरूले हाम्रो राजालाई दिल्लीको कलकत्तामा तरुनीसँग नारिएको भेटेर पठाएको भनौँ, त्यो पनि राजा वीरेन्द्रको नाम लिएर, जबकि नेहरू मर्दाखेरि 2-3 वर्ष 4 वर्षका वीरेन्द्र थिए।
वीरेन्द्र थिए।
त्यो वीरेन्द्र 2-3 वर्षको हुँदाखेरि कहिले मरे केही थाहा छैन, त्यो पनि रसलीला गर्नलाई दिल्लीको चाहिँ कलकत्तामा, इन्डियाको कलकत्तामा होइन, दिल्लीको कलकत्ता पुगेछन्। यतिसम्म हेका नभएको एउटा पार्लियामेन्टको सदस्यलाई पढेर आऊ, कत्रो पढ्या रहेछ त इतिहास हो। उनीहरूबाट उनीहरूले खाएको तलबमा उनीहरूको नितान्त पत्रकारहरूको नितान्त आफ्नो दक्षता, क्षमता, सिप र लगनशीलताबाट राज्यले दिएर होइन, फेरि राज्यले दिए होइन नि त, होइन, सञ्जाल मार्फतबाट काहीँ केही भएन, अन्तैबाट त्यसरी लिएर आएर स्वदेशमा बसेर खर्च यहाँ गरेर अप्रत्यक्ष कर प्रत्यक्ष कर त कमाइ गर्दै तिर्यो, अनि त्यही पैसाले फेरि सामान किन्न जाँदाखेरि सामानमा लागेको अन्तशुल्क, भ्याट होइन, भन्सार सब जोडेर त्यो करसहित तिरेर रजिस्टर छ भने त्यसको अडिट रिपोर्ट उसमा लाग्ने शुद्ध पैसा तिरेर आएको पत्रकारले नितान्त उताको पैसाको हिस्सेदार खानेहरूले त्यसरी भन्नु सबैभन्दा विडम्बनाको कुरो हो।
उनीहरूको हकमा राज्यले चाहिँ के गर्नुपर्ने हो भन्ने के? राज्यले दिएको होइन। राज्यले त कहीँ पनि एभिडेन्स छैन, कहीँ पनि खुज्या छैन।
यद्यपि अब सबैलाई त्यो गर्न जम्मै पत्रकार गर्न, अब पत्रकारले 30% जति इजी मनी खोज्नका निम्ति पित पत्रकारिता गर्लान्, सहज कमाइको निम्ति त्यो कुराहरू गर्लान्, काण्डहरू बोकेर हिँड्लान्, अर्कालाई कराउँदै हिँड्लान्, त्यो गर्ला। त्यो 10-20%, 20-30% जहाँसुकै नै हुन्छ, ऊ पत्रकारै हुँदैन क्या, ऊ आयकार हुन्छ, कमाइको त्यो हुन्छ। अनि अर्को केही चाहिँ पित पत्रकारिता गरेर अथवा होइन पत्रकारको नामबाट इजी मनी कमाउने हुन्छ, तिनीहरूको देखि बाहेक अरूको त जो पाए त्यसलाई त पत्रकारलाई कसैले दिएको छैन। त्यो त जम्मै लगनशीलता नै त हो नि, मेहनत हो नि त।
मेहनत हो, लगनशीलता, आफ्नो चाहिँ क्षमता।
अनि त्यो फेरि अहिलेको पत्रकारलाई पत्रकार भनेर सबैलाई पत्रकार क्यामेरा देख्ने बित्तिकै पत्रकार भन्नु पर्दैन, कहीँ कतै होइन कतिपयको बाहिर जानलाई भिसा लागेन, कतिपयलाई बाहिर जाने अवसर भएन, अनि रोजगारीको अवसर काहीँ कतै छैन। अब युट्युबबाट अथवा फेसबुकबाट काहीँबाट पैसा आउँछ भने ल आउँछ भनेर पछाडि त्यो यसरी भिडियो बनाएर हाल्दाखेरि पैसा आउँछ अरे भने पछाडि लै लैमै गएर क्यामेरा किनेर अनि अगाडि गएको, न पत्रकारिता पढेको छ न केही गरेको छ, दुई पैसा आयो भनेदेखि खर्च आफ्नै पैसाले टार्छु नि त भनेर बसेको पत्रकारहरू छन् अहिले। अहिले पत्रकारिताको लाइसेन्स बोकेर त्यो क्यामेरा राखेर दर्ता गरेर बोकेर हिँडेको छ, त्यो त अध्ययन गरेर यताउति होइन। अनि त्यो पत्रकार अर्को त्यो छ। अनि त्यो पत्रकारहरूलाई राज्यले उल्टो यस्तो हालतमा पुर्याउँछ। राजावादी आन्दोलनमा मान्छेको भिड लिएर आएर राख्न सक्ने भने दुर्गा प्रसाई, दुर्गा प्रसाई आज छुटेर आयो भने र उनले कार्यक्रम राखे पछाडि केही मान्छेहरू होलान्, होइन भने यी सीमित व्यक्तिहरू जुन हिजैदेखि सङ्गठित छन् उनीहरूको मात्रै हुनेछ। अब अहिले लगनै लगनले भरिएको वैशाख, यही वैशाखैमा त्यही लगनमा जनता जाने र हद्दो भयो भनेदेखि बेहुलीपछि पनि थपिन्छ।
छैन।
राजा ल्याऊ, सुन्नु, राजा लिएर आऊ, राजा लिएर आऊ, हिन्दू राष्ट्र लिएर आऊ भनेर भन्ने छ।
कस्तो छ भन्नुहोस् त?
यसले जनजीविकालाई सम्बोधन गरेको छैन। यसले अहिलेका व्यथितिका विरुद्ध अल्टरनेट शक्ति, हिजो भएको शक्तिलाई फेरि फिर्ता लिएर आउन त भन्ने शब्दको उच्चारण गर्छ होइन, तर जनताको, आम जनताको जनजीवनको कुरो गर्दैन, यसले समाधानको बारेमा कुरा गर्दैन।
विद्यमान समस्याको समाधानको कुरा गर्दैन।
त्यसकारण यो आन्दोलनमा राजा आइदिए हुन्थ्यो भन्ने मान्छे पनि आन्दोलनमा आइदिँदैन। दुर्गा प्रसाईको आन्दोलनमा मान्छे आउँथ्यो किनभनेदेखि ग्रासरुटको समस्या दुर्गा प्रसाईको आन्दोलनमा जोडिएको छ। राजा लिएर आउँछु, हिन्दू राज्य बनाउँछु, धर्म पनि बचाउँछु, राजा पनि फर्काउँछु र म गरिबका छोराको ऋण पनि तिर्दिन्छु, के छुट गराउँछु, 20 लाखसम्मको ऋण मुक्त गराउँछु, म मिना गराउँछु। र उनले त्यो सब
भनेको समाजको आर्थिक समस्याको जडसँग जोडिएको
जडसँग जोडिएको छ। र मैले
दुर्गा प्रसाईको आन्दोलन।
दुर्गा प्रसाईको आन्दोलनलाई 20 लाखसम्मको ऋण मुक्त गर्नुपर्छ भन्ने आन्दोलनमा उनले उठाएको सवाललाई म स्वीकार्छु, त्यो सम्भव छ। म आफै भने पनि अहिले तपाईँलाई मोडालिटी भने पनि राज्यलाई क्षति नै नहुने, सबैलाई कल्याणै कल्याण हुने कार्यक्रम बटाएको छ होइन, गर्नै पर्छ, नगर्दा घाटा छ। अब 20 लाखसम्मको ऋण अहिले जनताको राज्यले मिना नगर्ने हो भने घाटा छ,
कसो
वित्तीय संस्थालाई घाटा छ, किनभने ऊ डुबिसकेका मान्छे झुन्डेर मरेर त वित्तीय संस्थाको पैसा उठ्दैन नि
उठ्दैन, उठ्दैन निश्चय पनि।
हो। अनि कसैलाई को सम्पत्ति लिलाम गराएर सुकुम्बासी बनाएर त्यो पैसा उठाएको त्यसको मानै राख्दैन नि त। एउटा त झनै खान नपाउने गरिब भयो हुँदै गयो नि त। अनि त्यस पछाडि गएर अर्को संस्थाको पैसा नउठन्जेलसम्म संस्थागत रूपमा जन ऋण लगानी गरेको छ त्यो पैसा नउठेसम्म बचतकर्ताले पैसा त पाउँदैन नि
निश्चय पनि।
होइन। बचतकर्ताले त पैसा भएन पाउने हो, उसले त्यहाँ पैसा ऋण लगाइदियो, ऋण लाउने मान्छेले खाइदियो, उसले तिर्न सकेन, तिर्न सकेन भने उसको पैसा उठ्दैन हो। त्यो कारणले गर्दाखेरि ऋण मिना गर्नै पर्छ। यो दुर्गा प्रसाईजीले मिना गराउँछु नि भन्नुभएको छ, माइक्रोमा देखाउनु भएको छ, म्याक्रोमा देखाउनु भएको छ होइन।
यो छुट्न सक्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ? जस्तो अब धेरै वर्ष जेल हाजतमा भनेर भनिरहेको छ सरकारले, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्षसम्म जेलमा राख्ने दुर्गा।
प्रोबाबिलिटी अस्तिको कन्डिसनले सुन्नु, एउटा कुरो के छ भने त्यस्तो त्यो खोजेर जान्छन्। खड्ग प्रसाद गिरीको पहुँच चलन्जेलसम्म जेल बस्ने हो, नत्र त्योभन्दा पछाडि बस्ने होइन। तर यद्यपि अदालतमा प्रवेश गरिसकेका हुनाले अदालती प्रक्रियाबाट मात्रै निस्किनुपर्छ, यति मात्रै कुरो हो। सम्भवतः आज छुट्न पनि सक्ने प्रोबाबिलिटी छ।
अब यो कान्छा कृपया कृपया।
अनि अर्को मैले तपाईँलाई भन्दा भन्दै रोकेँ, त्यो ऋण किन तिर्नु र मिना गर्नुपर्छ भने मिना गर्दा राज्यले मिना गर्दाखेरि सबै बचे, सरकार पनि डुब्दैन क्या, सरकारलाई झन् बढी फाइदा हुन्छ कि। जस्तो सहकारीको ऋणीले, लघुवित्तको ऋणीले ऋण तिर्न नसकेका पैसा राज्यले मिना गरिदियो भने उनीहरूको पैसा उठेर आयो। एक बजारमा लगानी गरेको पैसा उठेर आइसके पछाडि उठेर आएको पैसाबाट उसको त प्रोभिजन गरेर राखेको छ, अहिले प्रोभिजन त 100% गरिएको छ, त्यो पैसा उठ्ने बित्तिकै ऊ प्रफिटमा जान्छ संस्था। संस्था नाफामा उठ्नु भने त राज्यले तिर्दिनु हो, राज्यले तिर्दिए पछाडि त उठो, उठे पछाडि त नाफामा गयो, नाफाको 30% त कर्पोरेट ट्याक्स बुझाउनुपर्छ सरकारलाई, कर आयो त्यहाँबाट। सरकारले पैसा तिर्दे पछाडि संस्थाको त आफै संस्थाको पैसा होइन, सञ्चालकहरूको पैसा अलिकता जारी पुँजी चालु पुँजी राखेको सेयर पुँजी होला, त्योभन्दा बढी त पब्लिकको पैसा हो।
निश्चय पनि।
राज्यले तिर्दिया पैसाले पब्लिकले फिर्ता पायो। अब ऋण सिद्धिए पछाडि ऋण नभएको मान्छेले भोलिदेखि कमाएको पैसाले ब्याज तिर्ने पैसाले लुगोफाटो किन्न पाउँछ, ह्याप्पिनेस आयो।
हो, तनावबाट कम भयो, खर्च त उसले फेरि पनि कमाएको पैसा त खर्चै गर्छ नि, बजार चलायमान भयो, ट्याक्स आउँछ
भनेको यसको फाइदा भनेको ऋण लिने ऋणीलाई पनि भयो, दिने दातालाई, ब्याङ्कलाई, सहकारीलाई पनि भयो र सरकारलाई पनि भयो।
भयो भयो। अनि अर्को सरकारलाई अब ट्याक्स क्रिएसन भयो, बजार चलेपछि, बजार चलायमान भए पछाडि तपाईँको व्यक्ति ह्याप्पिनेस भयो,
आहा, बजार चलायमान भनेको यो दुर्गा प्रसाईको 20 लाख वाला एजेन्डा चाहिँ
एकदम सही छ त्यो। अनि अर्को फेरि अर्को फाइदा के हुन्छ, अब डुबेको सहकारीमा पैसा छ, हजुरको 5 लाख रुपियाँ पैसा डुबिया छ, भाइले मोटरसाइकल किनिदिनु भनेर कराएको कराइ छ घरमा, पैसा उतापट्टि फस्या छ, अर्को ऋण कहाँबाट खोजेर ल्याउने? यदि तपाईँको त्यो पैसा उठेर आयो भने नि हजुरले भाइलाई 3 लाखको मोटरसाइकल किनिदिनुहुन्छ, 2,13,000 रुपियाँ पैसा त राष्ट्र बैङ्कको खाता आयो त, भन्सार भ्याट अन्तशुल्क जम्मै जोडेर राज्यले एउटा मोटरसाइकललाई लिने कर भनेको त होइन, 3 लाखको मोटरसाइकल लगभग 2,20,000 जति त राज्यले करै लिन्छ।
अब खैर यो पाटो त दुर्गा प्रसाईको 20 लाख वाला एजेन्डाको पाटो भयो, 20 लाख ऋण निकाल्नु भएको छ।
ए हेर्नुहोस् है, अनि सबै फाइदा हो। त्यो भएको हुनाले राज्यलाई फाइदा छ, मैले सपोर्ट गरेँ त्यसको लागि हो, यो सम्भव छ र यो गर्यो भने फाइदा छ राज्यलाई, त्यो भएर मैले साथ दिएकै हो। र उनको एजेन्डामा त्यो मान्छेको आम झुन्डिन पर्ने मान्छेलाई आश थियो, आश भएको मान्छे पछि थियो र दुर्गा प्रसाईको मुभमेन्ट थियो। अब अहिलेकाले राजामा राष्ट्रपति गाडीमा चढेर हिँडे कति, राष्ट्रपतिले तलब खाए कति, राजाले तलब कति लिएर जान्थे, दरबारमा खर्च कति हुन्थ्यो, त्योसँग आम पब्लिकलाई मतलब छैन।
छैन।
लोकतन्त्र आयो बोल्न पाएँ भनेर के बोल्ने, के गीत गाउने हो घाँस काट्न गएर, होइन? अब के भनेदेखि खेतबारीमा गएर होइन रमाइला गफहरू यताउति गफ गर्ने हो, हाँस्ने हो, अब वा टेलिभिजन घरमा हेर्ने हो, अरू त केही गर्नु छैन, आफ्नो काम गर्नुपर्ने छ। आम पब्लिकलाई उसले न राज्यलाई विद्रोह गर्न सकेको हुन्छ, न उसले आफ्नो फलाइ कति हुन्छ, उत्पादन के हुन्छ त्यसमा ध्यान हुन्छ। भनेपछि आम जनतालाई टच गर्ने कुरो होइन, आम जनतालाई शासकीय स्वरूप कस्तो भएसम्म फरक पर्दैन। त्यो काम न काजको केही पनि छैन भन्ने कुरो त्यत्रो वर्ष युगमा बसेर आएर नि पत्याएनन् रे। त्यो राप्रपा भन्ने पार्टी जसले राजा ल्याउँछु भन्ने हो, कहिले पनि ल्याउने होइन भन्ने कुरो त्यति नै ज्ञान नभएको, कपाल त पुरै फुल्या छ, मभन्दा त जेठै हुन्, मेरो त दाजु नै पर्लान् सायद, होइन र भनेदेखि त्यो गलत ठाउँ औचित्य छैन।
भनेपछि राप्रपाको औचित्य छैन त्यसमा।
राप्रपाको निम्ति त्यो राप्रपाले राजा आउन नदिनका निम्ति खडा गरिएको संस्था हो त्यो। मलाई ओली गनाएको मनपर्छ, यस्तै यस्तै काम गर्दाखेरि मात्रै हो ओली गनाउने।
हजुर।
अब मेरो बानी नि त्यस्तो लाग्यो त,
भनेको गनाउनेको परिमाण डुङ डुङ हुँदै गइरहेको छ दिनप्रति।
ज त मलाई गनाएको ओली मनपर्ने भएको हुनाले, उसले गनाउने काम गरे हुनाले मलाई बडा मजा लाग्छ।
यो काम पनि गनाउनै हो।
अनि कान्छारामको गल्ती के, अर्का पार्टीको अर्काले सिफारिस गरे मन्त्री होइन, त्यहाँबाट उसले गलत निकाल्नु, त्यो पनि कज के खान पाइन त हो नि, खान पाइन होइन, अरू जेसुकै भने पनि यिनीहरूको सम्बन्ध त खान पाइन हो होइन, भागभन्डा नमिल्यान हो।
कान्छाराम तामाङलाई भागभन्डा मिल्यो।
भने पछाडि अब हिजो अस्ति तपाईँले हरेक दिन गएर शेरबहादुरजीलाई म दिइहाल्छु नि, दिनौँ जहाँसुकै गए पनि त्यही भन्नुलाई त्यो फटालाई कुर्सीमा राखेको त्यतिका लागि हो। त्यो फटा हो, त्यो प्रधानमन्त्रीको लायक मान्छे पनि होइन र त्यतिकासम्म यतिसम्मको गए गुज्रेको प्रधानमन्त्री भन्ने केही पनि हुँदैन। त्यो एउटा कुन चाहिँ पदमा अहिले होइन विद्यार्थी नभएको स्कुलको हेडमास्टर र होइन यो राष्ट्रको प्रधानमन्त्री केपी ओली केही फरक छैन, पुरै सेम छ। काम के गरेको छ, दिनौँ बैठक राखेर गगन थापाले के भन्यो त्यसमा जवाफ दिनु छ, हिजो र ओली आयो त्यसमा जवाफ दिनु छ,
अनि गगन थापालाई पनि त स्याबेज त दिए त हिजो।
त्यसलाई दिनु छ। हिजो ओलीलाई आएर जम्मै ट्वाँ परे भनेर त्यसको जवाफ हाल्नलाई शेरबहादुरजीको एउटै बोलीले ट्वाँ परे भनेर भन्दै हिँडेको छ। देशमा चिकित्सकहरू आन्दोलनमा छन्,
डाक्टरहरू आन्दोलन, शिक्षकहरू आन्दोलन, अगन्ती कर्मचारीहरू आन्दोलन।
समस्याहरूको शिक्षकहरू आन्दोलनमा छन्, व्यवस्था विरुद्ध आन्दोलनमा जनताहरू सडकमा निस्किएको छ, राज्यले त्यसलाई दमन गरेर बस्नुपर्ने अवस्था छ। पदीय दायित्वमा गएको मान्छेलाई होइन कटुले मुख छोपेर कार्यालयभित्र पदभार गर्न जानुपर्ने अवस्था भइसकेको छ। अब गभर्नर भएर जाने मान्छेलाई म गभर्नर भएँ भन्ने के साना आउँछ हो?
अब अहिले उच्च कोटिका सरकारी पदहरूमा हो फलानु जीएम भयो रे, कोही जीएम भयो हो, कोही कार्यकारी प्रमुख भयो, कोही राजदूत भयो भन्दाखेरि आमामो क्या मजाको क्षमतावान मान्छे रहेछ, राजदूतै भएछ यार, महामहिम राजदूत भयो, गभर्नर भयो, बैंकिङ क्षेत्रको आफ्नो लाइनको सबैभन्दा माथिल्लो पोस्टमा गयो, नेपाल एयरलाइन्सको अहिले जीएम भएर चलाइसकेको मान्छे, ओइल निगमको जीएम भएर चलाइसकेका मान्छे, ओहो भन्न त्यो भन्नुपर्ने ठाउँमा, त्यो सान गर्नुपर्ने ठाउँमा त्यो मान्छे सडकमा आयो भने नि मान्छेले थुक्नेछन्, थुक्छन्।
अब हामी
उसले पदभार ल्याइदिन कटुले मुख छोप्नुपर्छ, किनभने कति करोडको घोटाला गर्न आएको यो उच्च कोटिको पदमा आएको होइन। अब गभर्नर हुने मान्छे 100 करोडको डिल। अब मेरो दुईटा काम, एउटा देउवाले पैसा पाउनु पाइसके, जोसुकै अब जोसुकै होस्, गभर्नर जोसुकै भए पनि देउवाको भागमा रकम हात पर्यो। हेर्नुहोस् है, त्यो उदार छैन होइन, पैसा व्यवस्थापन पनि भइसक्यो, हङकङमा पैसाको व्यवस्थापन भयो होइन, थाइल्यान्ड गए पछाडि भयो।
उदारो छैन त्यसो भए।
र अब मलाई दुईटा कुरा लागेको छ, कि त गुणराज भट्ट ग्यारेन्टी होइन भने निलम ढुङ्गाना, दुवै भएमा निलम ढुङ्गानालाई नियुक्ति गर्दाखेरिको भागभन्डा कस्तो भनेदेखि आएको दाम शेरबहादुर दाईलाई, गभर्नरको काम खड्गप्रसाद गिरीलाई पनि हुनसक्छ। देउवालाई दाम चाहिए त हो नि होइन, दाम चाहिए होइन देउवालाई, गभर्नर ओलीलाई भयो भनेदेखि त्यो दिन चाहिँ अनिखेर फेरि पनि एकचोटि होइन दारीको चारपटा मड्यो हुन्छ, कपालको पर्दैन गगन थापाले।
गभर्नर चाहिँ ओलीको।
अब सरकारको चाहिँ के छ भनेदेखि यो गभर्नरको 1 करोड रुपियाँ पैसा शेरबहादुरको हातमा परे भए यो सरकारले बजेट ल्याउँछ, कार्यान्वयन गर्दैन।
हजुर।
र त्यो पैसामा गुणराज भट्टलाई नै नियुक्ति गर्ने गरी राखेको र ओलीले त्यसलाई ढिला गर्यो भनेदेखि सरकारले बजेट ल्याउँदैन। र सबैभन्दा सजिलो छ अहिलेको पटक खड्गप्रसाद गिरीलाई हटाउनलाई अविश्वासको प्रस्ताव दर्ता गर्ने बेला भएको छैन होइन, विश्वासको मत लिइराख्नु पर्दैन। रामचन्द्र पौडेलको बेइज्जत गरिदिए पछाडि पुग्छ नि त कार्यक्रम फेल, धन्यवादको प्रस्ताव फेल गराइदिए पुगिहाल्यो नि। नेपाली काङ्ग्रेसको अब नेपाली काङ्ग्रेसभित्रबाट त्यो, तर नेपाली काङ्ग्रेसमा जनताले के भन्छन् भनेदेखि विद्रोह गरे कराए भन्छन् नि। यी सामान्यतया बाख्राको खोरमा बाख्रा धेरै करायो भने त्यहाँ गएर सेउला हाल्नुपर्छ, सेउला हाले पछाडि सेउला खान थाल्छ होइन। अब त्यहाँ अन्य कुनै जन्तु आएको अथवा सर्प, बाघ, भालु, बिरालो केही देखिएर कराएको रहेछ भने चाहिँ सेउला हालेर लाग्दैन, लाग्दैन सेउलाले, किनभने सेउला हाले पनि सेउला खान डराएर उतापट्टिबाट डरले गर्दा कराइरहेको छ बाख्रो। नत्र अहिले बाख्रो कराएको भनेको सदना कराएको बाख्रो सेउला खानलाई हो होइन। त्यो त त्यो नारायण गोपालले त्यतिकै गीत गाएको छैन, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। त्यो त धेरैलाई मिल्ने भएर पो त्यो गीत सदाबार भयो त, नत्र उहिले 45-46 सालतिरकाले मान्छेले सुन्थे, हाम्रा काना नपरिकन त्यो गीत त हराइसक्यो थियो त।
स्थिति त्यही नै हो नि।
तर अहिलेसम्म पनि सदाबहार बजेको बजै गरेर होइन, आँखा छोपी नरौ भनी भन्नु परेको छ, ढुङ्गा राखी हाँस्नु परेको छ।
भन्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको
त्यो ओलीलाई त्यही हो पीडा होइन, उसलाई हाँस्नु छ। अब देखाउनु पर्यो नि त, सरकार जाँदैछ, सरकार ढल्ने भयो भनौँ भनेदेखि त कसैले टेर्दैन, टेलिफोन गरेर न्यायाधीशले कुरो टेर्दैन, पुलिसलाई समाउन जा भन्दा मान्दैन, मुद्दा जाग भन्दा हाल्दैन। अब त्यस्तै परे सल्युटै नहान्ला। मलाई खड्गप्रसाद गिरीले त्यति गर्छ भन्ने कुरामा विश्वास छ म।
भनेको न्यायालयलाई पनि पार्न पार्ने हो।
न्यायाधीशलाई चाहिँ बरु न्यायालयले कसैका फोनका भएर काम गर्छ कि गर्दैन भन्दाखेरि म कन्फ्युज हुन सक्छु, तर खड्गप्रसाद गिरीले आफ्नो दुश्मनलाई सिध्याउनका निम्ति त्यतिसम्म चाहिँ गर्छ है।
त्यो कुरा त
किनभने भीम रावललाई भन्नुहोस्, माधव नेपाललाई जाग्नकै निम्ति ललिता निवासको केस बोकेर हिँडे होइन।
निश्चय पनि, निश्चय पनि।
होइन? भीमरावललाई सिध्याउनकै निम्ति त्यहाँ भित्र पसेर कार्यक्रममै जाँदाखेरि थाहा नदिई हिँडे होइन, होइन?
हो हो।
रविलाई लिएर गएर सिधै लिएर गएर ढुङ्गा हान्छु भने तँ होइन भनेर समातेर लिएर आएर मनोहरा पुलबाट बगाइदिने त्यही होइन, होइन? हो कि होइन?
निश्चय।
रविले सत्य कुरा बोले पछाडि तँलाई गोपनीयताको शपथ खुवाएको, त सत्य कुरा बोल्ने भने पछाडि जेलमा लिएर गएर आवश्यकताभन्दा बढी होइन मानिलिउँ यो देशको विकृति जतिको सबै समारक भनेकै मयदानव जस्तो रवि भने गरेर भाष्य सिर्जना गराइदियो कसले? खड्गप्रसाद गिरीले। तर यो देशको विडम्बना भने त खड्गप्रसाद गिरी हो, आम पब्लिकले बुझ्दैन। किनभने भूकम्पमा 8 खरब डुबाउने पनि उही हो, यम अधिकारी पराएर वित्तीय संस्थाहरूबाट अहिले डुबाएर लिएर जानेमा पनि जनताको जग्गा लिलाम गराउने पनि खड्गप्रसाद गिरी नै हो, उसकै हात हो होइन? अनि राज्यलाई ऋण बोकाएर कमिसन खानेमा पनि सर्वाधिक बाटो चलाक कुमाई घुमाउने उही हो, ऋण ल्याउने ऋणा कमिसन खाने त उही हो नि त। विदेशमा लगानी गराउने पनि उही हो, पार्टीलाई संस्थागत भ्रष्टाचारी बनाउने पनि उही हो, पार्टीमा विरोध गर्नेलाई साइड लगाउने पनि मान्छे उही हो, हो कि होइन? भने पछाडि कहीँ कतै मन्त्रीलाई मानेन टेरेन भन्ने बित्तिकै पनि उतिखेर हिर्काउने उही हो। लाजको पसारो निम्तो आएन रे भनेर रुवा गुवा रुनी भारतले निम्तो पठाएन भनेर यतिसम्म बालहट गरेर रुनी मान्छे खड्गप्रसाद गिरी बराबरको कोही छँदा पनि छैन। हिजो हामीले
तपाईँ आरोप लगाएर थाक्नुहुन्न होइन?
चौन्नको निर्वाचनमा राष्ट्रवादी नेता नघटेको शिरो उभिएको भनेर त्यसरी भोट हाले मान्छे अहिले पैतालो चाटेर भने पनि खोजेको छ, खोजेको छ, खोजेको छ, खोजेको छ। अहिले खड्गप्रसादको हालत त्यो र गरेको पनि त्यही हो होइन? अनि यो सरकार अब
सरकार कहिले ढल्छ त त्यसो? ठ्याक्क नीतिगत कार्यक्रम आउँछ आउँदैन?
100 करोड बुझिसक्यो हुनाले 100 दिनको लागि सरकारको म्याद थप भएको छ। यो सरकार वैशाखको पहिलो हप्ता नै फेल भएको हो।
हजुर।
नानीबाबु दाहालले फेल भएको थाहा पाए पछाडि कति न हामी कहाँ छ नि त समाचार, ब्रेकिङ न्युज लेख्नलाई हतार हुन्छ नि त। नानीबाबु दाहाललाई हतार भएको उसकोले ब्रेकिङ न्युज फालिहाल्यो होइन? उसलाई पनि त गोजीको पैसा सिद्धियो, 4वटा मन्त्री लिएर गयो भने घोषणा पाइन्छ भन्ने त हो नि।
हो
सत्ता प्राप्ति गरेर घुस खाना निम्ति नै चाहियो हो।
हो।
खाने ठाउँ आयो, त्यसमाथि जनता छोराका लागि म पनि नेता गतिले नेता हुँ भन्नका निम्ति ब्रेकिङ न्युज फोक्या हो होइन? वैशाखमा ढल्थ्यो। अब फेल भएको हो सरकार। अब फेल भएको सरकारको अब एउटा त ठाउँ छ नि त रिटोटलिङ गर्ने। अब रिटोटलिङ गर्ने ठाउँ थियो ओलीको, उसले रिटोटलिङ गर्दाखेरि 100 करोड आइहाल्यो, हङकङ लिएर गएर रिटोटलिङ गराइहाल्यो। 56 सालमा लगभग विवाह पछाडिको 15 महिना पछाडि मेरो छोरी जन्मिन्। अनि मेरो छोरी जन्मिएको 15 महिना पछाडि फेरि मेरो अर्को छोरा जन्मिएको थियो, बुझ्नुभयो नि। त्यति गर्दा 30 महिना बित्यो र अर्को 5-6 महिना विवाह पछाडिको 2-3 महिना त्यो र छोरो 2-3 महिनाको भएपछि मेरो बुढीले मलाई गाली गरेर आइरहन्
किन नि?
होइन। अब म त बुद्धि पनि नभएको मान्छे, जम्मै भन्न थालिसकेँ। 3 वर्ष पुगे पछाडि नारी होइन, अनि उसको बसमा पुरुष हिँड्नु पर्दो रहेछ। अब मेयर साहबलाई मेयरले पनि त्यस्तै कन्डिसनमा पारिन्।
ए
3 वर्षसम्म झुकेर बसेकी थिइन्, अब 3 वर्ष पुग्यो खुलेर गाली गर्न थालिन्। मैले यसै गरी हेरेँ, हो सकिँदैन।
भनेपछि नारीसँग सकिँदैन।
र अर्को कुरो, खड्गप्रसाद गिरीले मेयरको टिकटको फेरि तँलाई मेयरै दिने भनेर त्यो फकाएर रवि सिद्ध्याउनका निम्ति परिचालन गरे हो। त्यो परिचालित पात्र हो।
बालेन सिद्ध्याउनको लागि
बालेनलाई सक्नका लागि त्यो कर्मचारी पनि गुरागाई पनि बालेनको स्टन मात्रै हो भने बालेनले डिपिआर बनाउँदै गरेर रुद्रमतीको बाटोदेखि लिएर गएर प्रत्येक वडामा हस्पिटल बनाएर कम्तीमा ज्येष्ठ नागरिकको उपचार त्यहीँबाट प्रोभाइड गर्छु भन्ने बजेट लिएर आउँदाखेरि ताली पड्काएर सहयोग गर्ने सुनिता डङ्गोलले बालेनलाई त्यो हस्पिटल बनाउन होइन मेडिकल माफियाहरू लगायत खड्गप्रसाद गिरीको टिम लागेर बालेन सिध्याउनका निम्ति गुरागाईलाई सँगै काम गरेका नेपालीलाई निकालेर गुरागाईलाई त्यहाँ पठाएर गुरागाईले कार्यालयमा रेकर्ड शुद्ध नराखिकन भ्युटारको तला थपेर स्वीकृत गराएर त्यो स्वीकृतिमा बालनलाई रविको जस्तो रवि गाउँ पठाउने उद्देश्यका साथ सो व्यक्ति त्यहाँ पठाएर अनि त्यस पछाडि गएर त्यहाँको गलत निर्णय पनि गराएर गलत निर्णयको दोषी र भागीदार भने पछाडि सोही व्यक्तिलाई जबरजस्ती त्यही पालिकामा पठाउनु भनेपछि जबरजस्ती पठाएको हो नि त।
भनेको। स्वीकृति दिएर
र अब सुनिता डङ्गोललाई हिजोको जसरी होइन एमालेको भोट जम्मै आउँछ होइन, अर्को भोट आउने ठाउँ छैन। हिजो एमालेको भोट प्लस बालेनलाई हाल्नेले पनि हालेको भोट गरेर उनको भोट बालेनको भन्दा बढी भएको हो होइन।
अब त्यो हुनेवाला छैन त्यसो।
अब त्यो हुनेवाला छैन, त्यो आउनेवाला छैन। र अब सुनिता डङ्गोलको होला अब होइन समानुपातिकबाट ल्याइदेला, त्यसमाथि उसले त अब बहिनी बनाउँछु भनेर के को डङ्गोल नि तिमी नानी, तिमी त शाक्य हौ भनेर उनले घोषणा गरिसकेका छ। शाक्यको त फेरि शाक्यको चाहिँ मैले उद्धारै गर्नुपर्छ भनेर लागेको ओली हो। व्यक्तिगत रूपमा आन्दोलन गर्दै गर्दाखेरि राजाले राजै हुँदाखेरिकोमा जस्तो शेरचन्द ओलीहरूले गणतन्त्र लिएर आएका हुन् नि त, तिनलाई पनि त मुख छाड्या छैन नि। राजाले कसैको पक्षमा बोल्ने अथवा विपक्षमा बोल्ने काम गर्नु हुँदैन। त्यो राज संस्थाको त्यो आफ्नो हिजोको इथिक्स हो, धर्म हो।
त्यो धर्म हो।
राज्यले राजाका बाढीहरू खेर नजाउन् भनेर हिजो शास्त्रीय रूपमा बसेको त्यो परम्परागत तत्त्व भएको हुनाले त्यसले बोल्न पर्ने आवश्यकताको कुरो होइन। यदि राजाले दुर्गा प्रसाईले यतिको गर्दाखेरि पनि फाल्ने हो भनेदेखि उनलाई राज्य सत्तामा आउन मन छैन, ऊ शेरबहादुरलाई प्रधानमन्त्री खान मन छैन भने जस्तै आउन मन छैन भनेर बुझे हुन्छ।
अब यति गर्दा पनि दुर्गाले यस्तो हत्या हरानी गर्दा राजाले
गर्दाखेरि पनि छैन भने उनलाई गर्नन् भने उनले त्यो सो अनुसारको साङ्केतिक रूपमा दिएनन् भने त्यो गर्नु पर्दैन।
र दुर्गाले साथ दिँदैनन् भने कुरोमा
राजेन्द्र लिङ्देनले कहिले लिएर आउने भने राजेन्द्र लिङ्देनहरूले उनीहरूले हामी गणतन्त्रको संविधानमा हाम्रो नाति जनरल साहबले भने, नाति जनरल साहबले भनेको हामीले यो संविधान अन्तर्गतबाट गणतन्त्रको संविधान अनुसार हामीले खाइसकेका, शपथ खाइसकेका छ। दुई तिहाई बहुमत लिएर आएर राजासहितको एजेन्डा स्थापित गर्नुपर्छ। जुन संविधान अन्तर्गत एकजनाको बहुमत पनि आउँदैन, दुई तिहाई त डाँडापारीको कुरो, अनि त्यो दुई तिहाई राप्रपाले कहिले लिएर आउँछ? 2789 सालमा। अनि त्यो दिन ज्ञानलाई फिर्ता गराएर लिएर आउने यहाँ त्यो बाहिरको कुरो, त्यो गफै गरे होइन, त्यो एउटा नारा हो होइन, नाम राख्नु पऱ्यो नि त होइन।
संसदभित्र भजाइ खाने नारा हो।
हो एकदम, जस्तो अब हाम्रो दीक्षित राखेका छन् नि त होइन, हरिहर बिरही छन् नि त पत्रकार होइन, बिरही भन्ने त हामीहरूका ठाउँमा भेट छैनन्।
थर त छैन कसैको।
दीक्षितहरूको त्यो छुट्टै होला होइन। यहाँ मूलपानीतिर कालिका भनेर लेख्ने चलन छ, ती पनि अब पुडासानीहरू केबाट गरेका छन्, तर उनीहरूको परिवारले मात्रै त्यो लेख्छ भने जस्तै राप्रपा भन्नेले राजावादी भन्ने शब्द राख्ने हो, त्यो नाम मात्रै हो होइन। अनि त्यो नामले केही हुँदैन। जस्तो दक्ष प्रजापति बहुत सुन्दर नाम छ नि, सुन्नु न
भनेको समग्रमा यसको बुझ्नुपर्ने सार भनेको राप्रपा होइन, अरू कुनै पनि चाहिँ राजावादी संस्था होइन, ओन्ली वान दुर्गा प्रसाईले आजको मानेमा राजतन्त्रको मुद्दा, राज संस्थाको मुद्दा बोक्न सक्ने एउटा बलियो पात्र हो भनेर
एकदम। फेरि राज संस्थाले पनि के बुझे हुन्छ भने
बुझ्नुपर्ने के हो राजाले ठ्याक्कै?
दुर्गा परसाईले राजा बोक्नुको कारण दुर्गा परसाईलाई नानीबाउ दाहाल र गिरिबन्धु ओलीले सखापसँग निचोरेर बाध्य भएर सडकमा उत्रिन बाध्य बनाएको हो। सडकमा उत्रिँदाखेरि एक्लै उत्रिँदाखेरि बौला भन्छन् मान्छेले, साथीभाइ सहित निस्किन्छु भनेर त्यो आवेगमा रिसले चुर भएर यिनलाई गाली गर्दै सडकमा निस्किँदाखेरि कम्तीमा गाली सुनिदिने मान्छे उनले बोलाएर लिएर आउने, सुन्ने मान्छे को को आउँछन् त भन्दाखेरि यसो विचार गर्दाखेरि राजा भने पछाडि केही मान्छे आउँछन् भन्ने उनलाई थाहा भयो। राजा ल ल राखिदिउँ राजा, राखिदिए। अर्को के भनौँ भने अर्को मान्छे आउँछ, यसो हेरे देखे सबैभन्दा दुखी र पीडित त यही रहेछन्, रेनमिना।
हो। अब देश चलाउन सक्छ कि सक्दैन भन्दा राजा छ, राजा भए पछाडि चलाउन सकिएन, हिजो चलाएकै मान्छे हो नि त। अब उसले चलाउँदा हामीले पाउने के? ऋणमिना कनेक्सन मिल्यो। अनि दुर्गा प्रसाईलाई तिनीले साथ दिए, ती दुइटैलाई दुर्गा प्रसाईले बेइमानी गरेका छैनन्। अब राजाको तर्फबाट दुर्गा प्रसाईलाई बेइमानी गरे भने त्यस पछाडि अर्को पात्रता यतिको दुर्गा प्रसाई जस्तो पात्र राजा ल्याउनलाई कि त बौद्धिक क्षमताले सिधै आम जनतालाई लिएर गएर, जस्तो बालेनको अस्ति 8 लाख रुपियाँ नकाट्या भएदेखि त्यो 8 लाखले गर्दाखेरि अलिकति बढी चोट पर्या हो, त्यो 8 लाख नकाटे जस्तो बालेनको जस्तो क्रेज बढ्दै गएर अथवा हिजोको जस्तो रवि आउँदै आएर त्यो भएको भए मात्रै हुन्थ्यो होइन, त्यो भएको भए अगाडि बढ्थ्यो, नत्र
अनि त्यो हेरिन्छ नि फेरि।